यो पनि हेर न खतरा। यो एसवाई प्यानल बन्ने रहेछ यहाँ त। ल साथीहरू, एसवाई प्यानलको कम्पनी यो चाहिँ। यो ल। यहाँ चाहिँ एसवाई प्यानल बन्दो रहेछ। एसवाई प्यानलको कम्पनी। त्यो मकैको जुङ्गा छ नि, सबै जुङ्गा त्यो कलेक्सन गरेर त के बनाउँदैछ क्या त्यो बुढी आमाहरूले। त्यो चाहिँ प्राइभेट घर होइन जस्तो छ कि, त्यो बुढापाकाहरूले के काम गर्ने रहेछ जस्तो लाग्यो क्या। ल हिँड त अगाडि। हेर न, यस्तो भयो भने कस्तो क्लिन छ होइन, सफा चिटिक्क यार। बस्ती जे जस्तो भए पनि। हो नि यार।
अलिकति नेपालबाटै गिफ्ट हो यो। अब म्याडमको बुहारीको गिफ्ट हो।
बुहारीको गिफ्ट हो।
त्यही भएर नि म।
ल हेर्नु त बुहारी, आम्मा, भाइले बुहारीलाई कति माया गर्दो रहेछ त कि।
गिफ्ट भनेको यो टोपी र यो चाहिँ गिफ्ट हो है।
जहिले देख्छु यो टोपी र यो के अरे ग्लास चाहिँ कहिले छोडेको देख्दिनँ क्या। कारण त्यो पो रहेछ त।
बरु ग्लास चाहिँ
बुहारी, बुहारी, बुहारी नानी एकदमै के भन्छ, माया चाहिँ धेरै गर्ने रहेछ क्या भाइले। कहिले दिएको छुइनँ कि छोडेको मैले, जहिले लगाएको देखिरहेको छु कि।
फेरि टोपी अर्को पनि छ, तर म अरू लाउँदैन, यही लाउने।
हो। ल हेर्नुहोस् है, यो पुरानो घर हो यो, सानो, कति साल अगाडिको होला है, सानो सानो घरहरू।
लासो नमस्ते साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू भ्लगमा। आशा गर्दछु साथीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र विशेष गरी आज चाहिँ हामीले गत पटकको भ्लगको त्यो दोस्रो पार्ट ल्याइरहेका छौँ। आशा गर्दछु साथीहरू, आजको यो भ्लगमा पनि, यानि कि दोस्रो भागमा पनि एकदमै यहाँहरूले इन्जोय गर्नुहुनेछ। नयाँ ठाउँ, नयाँ परिवेशको यात्रा अवलोकनमा यहाँहरूले पनि साथ दिनुहुनेछ र हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने आशासहित यदि यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। साथै हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूको साथ र सहयोगप्रति चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र यसरी नै यहाँहरूको साथ र सहयोग हामीलाई मिलिरहोस् र हामी पनि यहाँहरूको साथ र सहयोगलाई लिएर हामी अघि बढी नै रहनेछौँ। भाइ किस्मतसँगको हाम्रो यात्रामा अवश्य पनि आज पनि यहाँहरूले नयाँ ठाउँ र नयाँ परिवेशको अवलोकन मजाले नै लिन पाउनुहुनेछ भन्ने चाहिँ आशासहित अब चाहिँ हामी अघि बढ्नेछौँ साथीहरू। Let's go साथीहरू।
मजा होला जस्तो छ, लागिरहेछौँ है। यही छ है साथीहरू एउटा मजा, अन the spot चाहिँ प्लानिङ गरेर हिँड्ने के। के हो हाम्रो आजको प्लानिङ भनेको चाहिँ छोटो टुर थियो, तर ठ्याक्क अन the spot फेरि चेन्ज भएर हामी अहिले चाहिँ फेरि अर्को एरियामा आयौँ क्या।
यात्रा गर्ने क्रममा चाहिँ एकदमै गर्मीको कारणले गर्दाखेरि प्यास बढेको हुनाले हामीले चाहिँ चिसो आइसमा चाहिँ जुस हालेर खाने निर्णय अनुसार चाहिँ हामी सियु मार्टमा पसेर अब चाहिँ जुस खाने सोच अनुसार चाहिँ हामी जुस खान लागिरहेछौँ र हाम्रो किस्मत भाइले चाहिँ यहाँ तयार गर्दैछ।
ल।
है, हाम्रो ब्रेक टाइम हो यो। कति, 1-1.5 घन्टा साइक्लिङ गऱ्यो नि त?
गऱ्यो।
मलाई त्यही लाग्यो, यो उमेरमा, यो उमेरदेखि अलिअलि एक्सर्साइज नगरे, अलिअलि डाइट प्लानमा हुन्छ नि, नछिरिए त्यो हुँदैन रहेछ क्या। बेलैमा शरीरले दुःख दिने हो क्या दाइ। यो शरीरले सुख शान्तिसँग पाल्यो भने पछि गाह्रो हुन्छ।
सुखले सुख खोज्छ नि त। दुःखले चाहिँ बरु पछि सुख निम्ताउँछ हल्का।
पहिला दुःख गर्ने, पछि
सुख दिने।
अब सुखै सुख हो भन्दा हामी राजा महाराजको छोरा नै होइन? होइन?
राजा महाराजाको छोरा भए यहाँ थ्रिडीमा किन आउँथ्यो र?
आउँथ्यो र, होइन?
तर राजा महाराजाको छोरा नभएको कारणले यहाँ आएर यस्तो कुराहरू सिक्न पाइएको छ। यो चाहिँ अवसर हाम्रो लागि, होइन?
एकदम दाइ।
है त?
हो।
कहाँ राजा महाराजाको छोराछोरीले यस्तो कुरा महसुस गर्न पाउँछ, 3D काम गर्न पाउँछ?
पाउँदैन।
अनि?
कहाँ? यसरी खुल्लाम खुल्लाम घुम्न नि पाउँदैन।
पाउँदैन।
यसरी जहाँ पायो त्यहीँ बसेर खान नि चस्मा चाहिँ दाइको जस्तो किन्नु पर्ने, यो चाहिँ अलिकति नेपालबाटै गिफ्ट हो यो।
पाउँदैन।
अब म्याडमको बुहारीको गिफ्ट हो।
बुहारीको गिफ्ट हो।
त्यही भएर नि म
ल हेर्नु त बुहारी, आम्मा, भाइले बुहारीलाई कति माया गर्दो रहेछ त कि।
गिफ्ट भनेको यो टोपी र यो चाहिँ गिफ्ट हो है।
जहिले देख्छु यो टोपी र यो के अरे ग्लास चाहिँ कहिले छोडेको देख्दिनँ क्या। कारण त्यो पो रहेछ त।
बरु ग्लास चाहिँ
बुहारी, ल बुहारी, बुहारी नानी एकदमै के भन्छ, माया चाहिँ धेरै गर्ने रहेछ क्या भाइले। कहिले देखेको छुइनँ कि यो छोडेको मैले, जहिले लगाएको देखिरहेको छु कि।
फेरि टोपी अर्को पनि छ, तर म अरू लाउँदैन, यही लाउने।
हो?
अर्को पनि छ कालो, म आफै किनेको छ एउटा चाहिँ, त्यो चाहिँ म लाउँदिनँ क्या। किन भन्दैन, यही लाउने, मलाई यही ठिक लाग्छ क्या।
बुहारीको माया।
सम्झिनुहोस्।
बुहारीले मायाले दिनुभएको कुरालाई रेस्पेक्ट, होइन? ल, अब त्यसपछि हामी सकेको छौँ साथीहरू। अब फेरि हामी चाहिँ लाग्छौँ। अब हामी चाहिँ महेश भाइ र कर्म भाइको एरियातिर चाहिँ
एरिया चाहिँ अहिले उहाँहरूकै हो।
लाग्छौँ, होइन त?
होइन, सम्धि र महेश सर होइन, हजुरहरू पनि हेर्नुहोस्। अब तपाईँहरू कम्पनी, महेशको कम्पनी चाहिँ पत्ता लगाएर छाड्ने हो। कर्म सम्धिको चाहिँ यतैतिर होला। यता चाहिँ होइन, अलि माथि त्यो सिक्ताङ छ अरे, उहाँ माथि छ।
सिक्ताङ?
त्यही वरिपरि होला।
बिचमा भेटे, हामी आउँदाखेरि भेटिहाल्ने भने हाई भन्छौँ है त। त्यसले भेट्छ हामीलाई? भेट्छ। आरु चाहिँ फलेर झरेछ यार। अब बस्तीतिर रेसिडेन्सियल एरियामा अघि भिजिट गऱ्यौँ भने अब चाहिँ हामी थोरै इन्डस्ट्रियल एरियामा पनि भिजिट गरौँ न त। हावा पनि सरर चलेको हुनाले चाहिँ केही फेरि राहत चाहिँ महसुस भइरहेछ। अनि बाटोको कुरा गर्नु पर्दाखेरि अलिक उकालो उकालो छ। होइन, यसले रोकिरहेछ। खतरा ठुलो रहेछ त है एरिया त। रोडै भए पनि सबै रोडै एरियामा रहेछ क्या कम्पनी सबै, होइन? यो पनि हेर न खतरा। ऊ एसवाई प्यानल बन्ने रहेछ यहाँ त। साथी, एसवाई प्यानलको कम्पनी यो चाहिँ। यो ल। यहाँ चाहिँ एसवाई प्यानल बन्दो रहेछ। एसवाई प्यानलको कम्पनी।
कुनै कुनै काम लायक भयो होइन। कुनै सरकारी होला, तर कुनै कुनै
देख्दै गर्नुभएको चाहिँ हाम्रो किस्मत भाइको कम्पनी कुन अरे यो? बी ब्लक, कम्पनीको बी ब्लक। यहाँ चाहिँ यस्तो बन्दो रहेछ। ए ब्लक चाहिँ तल मेन वेमा छ, अनि यो चाहिँ बी ब्लकमा है, यो यस्तो बन्दो रहेछ, यो कडा खतरा रहेछ।
र फेरि हामी अघि बढ्छौँ अब। लागौँ। फर्सी फर्सी रोपेछ यार यहाँ चाहिँ। कतिवटा कम्पनी रहेछ यस्तो कम्पनी, खतरा पैसा कमाउँछ यार।
अब फोहोरहरू फाल्न पनि सकिनुपर्छ है हामीले।
कहाँ हाम्रो एउटा घटनै घटेको छ यार। हो, सुरुमा भाउजूहरू आएपछि कस्तो भयो भने सधैँ लगेर फोहोर फाल्ने ठाउँमा लगेर पोको पारेर लगेर राखिदिने अनि उठाएर लान्थ्यो नि त होइन। एकचोटि चाहिँ के भयो भने सबैको उठाएर लान्छ होइन, हाम्रो चाहिँ उठाउँदै उठाउँदैन क्या। हाम्रो चाहिँ किन उठाउँदैन? मैले त सुरुमा चाहिँ अब त्यो खानासाना पनि एकै ठाउँमा पोको पारेर होइन नछुट्याइकन राख्दाखेरि त्यही भएर हो कि क्या भनेर फेरि गएर हामीले खानाको छुट्टै प्लास्टिकमा हुन्थ्यो, त्यो खानाको लागि प्लास्टिकलाई चाहिँ निकालेर यता खानाको बक्समै लिएर राखिदिएर होइन बाँकी रहेको फोहोरहरू चाहिँ त्यहीँ राखिदिउँ कि, र पनि उठाउँदैन। त्यसपछि त्यहाँदेखि भाउजूले त्यो सोचेछ क्या, यो पैसै खोजेको रहेछ, प्लास्टिक चेन्ज गर्नुपर्ने भयो बुढो भनेको। अनि ल नि त त्यसै अब मार्टबाट लिएर आउनु पऱ्यो किनेर भनेर अनि त्यो फोहोर फाल्ने प्लास्टिक लिएर अनि त्यो प्लास्टिकहरू हालेर राखिदिएको अनि त्यति उठायो कि अँ, सुर्की फङ्तुमा।
सुर्की फुङ्तु। नलाउनु राखेको नउठाउने।
अनि त्यहाँबाट थाहा भयो कि यति यिनीहरू चाहिँ मतलब उनीहरूको रुल्स फलो गर्दो रहेछ कि रुल्सभन्दा बाहिर गयो भने चाहिँ तिनीहरूले त्यो एक्सेप्टै नगर्ने रहेछ क्या भनेर अनि थाहा पाइएको। हेर त त्यति त्यस्तो हुँदो रहेछ क्या यिनीहरू। अनि त्यो कालो प्लास्टिकलाई जब त्यो सुर्की फङ्तोभित्र हालिदिएन नि तबसम्म उठाएन क्या। त्यस्तो कि अब।
कतिवटा यो पनि राम्रो रहेछ।
उठ टाइपको रहेछ प्यानल। कम्पनी एरिया। आजको भिजिट कस्तो लाग्दैछ मेरो भाइ?
एकदम रमाइलो।
पक्का गाउँ चाहिँ यहाँ रहेछ क्या होइन। हेर त घर पनि सानो सानो छ, मकैबारी, भटमास, सिलाम
प्योर गाउँ यहाँ।
सब थोक क्या। सानो बाटो कुचुक्कको गाडी आयो, अब यसलाई हामीले साइड दिनुपर्ने भयो। यहाँबाट हामी लेफ्ट साइड जानुपर्छ, यसकै बाटोबाट होइन। लेफ्ट साइडको एउटा वाउ दामी घर ल, चिटिक्क घर अगाडि हेर्नुहोस् है। यो घर कस्तो लाग्यो मेरो भाइलाई?
राम्रो त ठिकै लाग्यो।
हेर त दामी होइन त यो घर। वाउ।
राम्रो लाग्यो। के गर्ने, हेर्ने भित्र मात्र।
होइन यहाँ त अब हामीले अवलोकन त हो, भिजिट। यो चाहिँ तिल होइन, तिल त हो नि यो। यो सेतो तिल कि कालो तिल हो?
सेतो होला।
सेतो तिल म्याक्सिमम् युज गर्छ नि कोरियनहरूले।
अघि तपाईँले के देखाएको थियो नि यहाँ त्यो
स्ट्याचु उयो माथि भित्तामा छ हौ, दुईवटा बनाएको रहेछ हौ।
हो त्यहाँबाट।
भर्खर बनाएको जस्तो लाग्दैछ, बनाउन सुरु गरेको हो कि के हो कुनै। ठुल्ठुलो बनाएर रहेछ कि। यता गुम्बा होला क्या नजिकै। यहाँ अगाडि फेरि अर्को मोडलको घर रहेछ हेर ल, सानो सानो टाइपको है। यता होला।
लेफ्ट अँ
यता बाटो छ
छ, पक्कै छ। ए तर्साइदियो यार यसले।
तर यहीँ रहेछ कि भाइ बाटो सुन्दैन
हो, त्यहाँ पर गएर रिटर्न हौँ न।
रिटर्न त यहीँबाट भइहाल्छ।
एउटा मोडल घर देखियो यहाँ पनि साथीहरू। म यहाँ परबाट टर्निङ घुमाएर यस्तो बिस्तारै स्लोमा देखाउँछु। यसलाई हेर्नुहोस् त, यो घरको मोडल नयाँ टाइपको रहेछ क्या। यहाँभन्दा उता बाटो रहेन रहेछ, तर यो घर पनि दामी लाग्यो है मलाई चाहिँ। हेर्नुहोस् है, गेट फुल स्याट्ट राखेर होइन, दामी लाग्यो। हेलो, यहाँ चाहिँ हाई कुकुर पनि रहेछ। हेलो हेलो, एउटा कुकुर रहेछ, जिस्किन खोजेको रहेछ बिचरा है। ल छैन, त्यता हो,
गेट गरेर
अँ हो यही होला ल। अँ यो एरिया चाहिँ म्याक्सिमम् रहेछ है साथीहरू, के अरे बस्ती पनि रहेछ सानसानो, अनि के भन्छ कम्पनी है,
कम्पनी प्लस बस्ती मिक्स
अँ मिक्समा रहेछ यो चाहिँ।
योङमिरी भन्छ योङमिरी
फेरि योङमिरी भन्ने रहेछ, योङमिरी। यो त फाजुतिर पऱ्यो क्या होइन।
फाजु हो।
यो पुरानो घर आएछ जस्तो यहाँ साथीहरू, यो धेरै पुरानो घर हो, काठकोहरू लगाएर राखेको रहेछ। छाना पनि यहाँको त मेटल हुन्छ होइन, तर अब त्यो टाइल स्टाइलको क्या। यहाँ पहिलाको परम्परागत घरहरू। वाउ, प्रतीक्षालय चाहिँ दामी रहेछ यहाँ। यो त सेन्टर रहेछ होइन।
त्यो स्वास्थ्य ऊ रहेछ कि
अँ खनखन खन्दैछ। स्वास्थ्य चौकी, स्वास्थ्य चौकी अगाडि यो यस्तो रहेछ। जाउँ, पुरानो बस्ती रहेछ लु, सानो सानो घर हेर त। अह अँ म देखाएर आउँछु ल उताबाट। यो सानो पुरानो घर बस्ती रहेछ। ल हेर्नुहोस् है, यो पुरानो घर हो यो, सानो, कति साल अगाडिको होला है। सानो सानो घरहरू यता चाहिँ देखियो साथीहरू, सबै घरहरू त्यस्तै त्यस्तै रहेछ होइन। मकै चाहिँ पाकिसक्यो साथीहरू यहाँ है, सक्यो। छन् त ऊ परसम्म रहेछ, डाँडातिर गइनँ। यो चाहिँ खतरा लाग्यो घर सानो हेर, बुढापाकाहरू मात्रै छ। म चाहिँ फेरि तिम्रो यो ऊ बनाउने रहेछ के, त्यो मकैको जुङ्गा छ नि, सबै जुङ्गा त्यो कलेक्सन गरेर त्यहाँ के बनाउँदैछ क्या त्यो बुढी आमाहरूले। त्यो चाहिँ प्राइभेट घर होइन जस्तो छ कि, त्यो बुढापाकाहरूले के काम गर्ने रहेछ जस्तो लाग्यो। ल हिँड त अगाडि हेर न, यस्तो भयो भने कस्तो क्लिन छ होइन, सफा चिटिक्क यार। बस्ती चाहिँ जस्तो भए पनि अँ हो नि यार। यो चाहिँ पहिला टोइलेट हो कि हो है, नेपालको जस्तो घरदेखि पर राख्ने हुन्छ नि, त्यस्तै थिएछ क्या। बस्ती पुरानो रहेछ, पुरानो बस्ती दामी। आरू क्या दामी फलेको यार, आरू क्या आरू लट्टै फलिरहेछ यार। नेपालमा भए त गएर एउटा टिपेर खाइहालिन्थ्यो नि। कहाँ हामी पनि सज्जन हो त, चोर पो हो त हामी, चोर। खतरा कम्पनी रहेछ फेरि यहाँ, कार्पेट टाइपको बन्ने रहेछ क्या हो।
घर पनि यहीँ, कम्पनी पनि यहीँ भयो भने आनन्द हुन्छ काम गर्ने।
त्यही त होइन, मजा छैन त भन त। ल हेर यहाँदेखि उँभो गएपछि के हो यो फेरि, हेरिटेज उसको के रहेछ यहाँ माथि।
आहा, डाँडाहरू हेर त कस्तो दामी। उतापट्टिको सिन हेर त, तिम्रो लेफ्ट साइडको सिन डाँडा। त्यो बुखानसानको हो क्या त्यो देखेको चुली हो जस्तो छ यार, बुखानसानै होला। यहाँ चाहिँ बिल्डिङ बनाउन लागेको रहेछ। गाटिसवाला, गाटिसवालाको छनौन छुतेक अरे, भिआइपी नै लेखेको रहेछ त। ल साथीहरू यहाँ हेर्नुहोस् है, भिआइपीहरूको एरियामा चाहिँ यस्तो रहेछ क्या। ल हेर्नु त, भिआइपी छनौन छुथेक भनेर राखेको छ क्या त्यो, हेर्नु न यस्तो छ क्या। आर्टिस्टहरूको एरिया हो क्या साथीहरूले, हेर्नु त आम्मा। भनेपछि भिआइपीहरू भनेपछि यो भिआइपी एरियालाई अवलोकन गरेर तिमीले के महसुस गर्यौ ल भन। मैले महसुस गरेको कुरा भनौँ, वास्तवमा भन्ने हो भने भिआइपीहरू ठुलो सहरभित्रको होइन कोलाहलबाट चाहिँ टाढा शान्त होइन सुनसान ठाउँमा नै बस्न चाहँदो रहेछ भनेर चाहिँ यहाँबाट देखेँ क्या मैले चाहिँ त्यो महसुस गरेँ क्या।
कोलाहल वातावरणभन्दा
वाउ, यहाँ त खतरा बुद्धको स्ट्याचुहरू रहेछ त्यहाँ होइन, दामी। ल जाउँ, हिँड न तिम्रो अगाडि हिँड न, हिँड हिँड गाडी आउँछ। अब उकालो सकेर हामी ओह्रालो लाग्यौँ साथीहरू। अब हाम्रो पसिना आउँदैन, आएको पसिना सुक्नेवाला छ। हाम्रो किस्मत भाइ अगाडि कुरिरहेको छ, म पछाडि पछाडि उसलाई फलो गरिरहेको छु। ल है, हाम्रो दार्चुलाको महेश भाइ र कर्म भाइ, हामीले भाइहरूको एरियालाई भिजिट गरेर फर्क्यौँ। र फाइनल्ली साथीहरू, आज चाहिँ हामी दाजुभाइ किस्मत र भाइ र मैले चाहिँ अब आजको छोटो साइक्लिङ पनि पुरा गरिसकेका छौँ। स्पेसल अब यो लोकल सिटी एरियाभित्रमा चाहिँ हामीले भिजिट गरेर अहिले चाहिँ हामी आइसकेका छौँ। र आजको हाम्रो भिजिट सम्भवतः राम्रै भएको छ भन्ने लागेको छ। भाइ किस्मतलाई चाहिँ आजको हाम्रो साइक्लिङ कस्तो लाग्यो, कस्तो फिल भयो?
दाइसँग पहिलोचोटि साइक्लिङ यात्रा गरेको, सोचे भन्दा रमाइलो राम्रो भयो। फेरि फेरि पनि यसै गरी दाइसँग हुन्छ नि त, कोरियाको लोकल गाउँहरू चाहिँ एक्सप्लोर गर्न पाऊँ। एकदमै सोचेको भन्दा रमाइलो भयो, खुसी लाग्यो।
र जस आजको मौसम चाहिँ होइन अब त्यति धेरै तातो पनि थिएन, अनि ठिक्क अब कुहिरो सिरो लागेको हुनाले चाहिँ साथीहरू हामीलाई चाहिँ एकदम भिजिट गर्नलाई चाहिँ सजिलो भयो भनौँ न होइन।
हजुर,
मौसमले पनि साथ दियो, जसले गर्दाखेरि आज दाजुभाइले चाहिँ केही ठाउँमा चाहिँ अब उकालो पनि थियो है, उकालोमा चाहिँ अब केही ठाउँमा चाहिँ नसकेर डोराएर पनि हिँड्यो।
उकालो थियो,
रमाइलो भयो,
रमाइलै भयो, रमाइलै गर्दै गए, डोरायौँ, रमाइलो भयो।
र अर्को कुरा चाहिँ के हो, स्पेसल आज हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यही हो, अब यहाँको बस्ती अनि घरका मोडलहरू पुरानो तथा आधुनिक घरका मोडलहरू देखियो। अनि जसमा अब साइडमा रहेको अब खेती योग्य जमिन होइन, साथसाथै यो रोडहरू सफा चिटिक्क।
हजुर,
अब अर्को कुरा चाहिँ के रह्यो भन्दाखेरि अब ठाउँ ठाउँमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ अब खाली नराखेको होइन, अलिकति ठाउँ भए पनि केही न केही चाहिँ लगाएको होइन।
हजुर,
खुर्सानी हुन्छ कि, अब खुर्सानी त झन् खत्रै देखियो होइन, तर त्यसको भिडियो चाहिँ अलिक राम्रो लिन सकिएन।
मैले पनि अहिलेसम्म ठुलो खुर्सानी चाहिँ देखेको है बोटमा, होइन?
हजुर।
र आशा गर्छौँ साथीहरू, आज हाम्रो दाजुभाइको एउटा सानो ट्राभललाई पनि यहाँहरूले पनि मन पराइदिनु हुनेछ र साथसाथै फुल भिडियो हेरेर इन्जोय गरिदिनु हुनेछ भन्ने लागेको छ। र बाँकी दिनमा पनि हामी यसरी नै नयाँ नयाँ ठाउँहरूको यहाँहरूलाई भिजिट गराउनेछौँ र यहाँहरूले मन पराइदिनु हुनेछ। यदि भिडियो मन पर्यो भने हामीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै यहाँ साथीहरू नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यहाँहरूको सानो सहयोगले नै हामीलाई अझ हौसला बढ्नेछ, जसले गर्दाखेरि हामी अझ एक स्टेप भए पनि अझ अगाडि बढ्नलाई चाहिँ सहयोग मिल्नेछ भन्ने आशासहित सदा झैँ यो भिडियोलाई पनि माया गरिदिनुहुनेछ। साथसाथै सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र हामी दाजुभाइलाई पनि माया गर्न चाहिँ नभुलिदिनु होला भन्दै हामी चाहिँ आज अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छौँ। Bye bye.